प्रकृतिभन्दा बाहिर चाहिँ अहिले युवाहरू चाहिँ अहिले वास्तवमै भन्यो भने हामी युवाहरू एकदमै अल्छी भएका छौँ। म पनि युवा हो, मैले पनि विशेष गरेर धेरै समयमा म आफैले पनि भनौँ न, मैले प्रकृतिसँग भन्दा पनि म बाटोमा हिँड्दा हिँड्दै पनि मलाई त्यो माया लाग्दैन कि सानो रुखदेखि पनि म दिन्छु, सानो बिरुवादेखि म उखालिदिन्छु, म त्यसलाई किचेर हिँडिदिन्छु। हामीले त्यो संस्कार चाहिँ हामीले त्यो भुले जस्तो लाग्छ कि हामीलाई। त्यो कारणले गर्दा पनि अहिले विशेष गरेर प्राकृतिक प्रकोपहरू आइरहेको छ। हामीले साना साना व्यवहारहरू चेन्ज गर्नै सकिरहेका छैनौँ। हामीले त्यो सानो व्यवहार मात्र चेन्ज गर्न सक्यौँ भने केही न केही प्रकृतिलाई चाहिँ केही हदसम्म चाहिँ त्यो राम्रो हुन्छ, त्यो चाहिँ त्यसले चाहिँ फल दिन सक्छ भनेर नै हामीले हिजोको दिनमा विशेष गरेर कञ्चन गाउँपालिकामा चाहिँ 1 लाखवटा रुख रोप्ने भनेर त्यो जुन हाम्रो यात्रा छ, जुन सङ्कल्प छ, हामीले त्यो सङ्कल्प चाहिँ हिजोबाट सुरु गरेका छौँ। र विशेष गरेर हाम्रो अनुरोध चाहिँ के छ भन्दा हामी सँगसँगै चाहिँ कञ्चन गाउँपालिकाको पनि सहकार्य भइरहेको छ र यो कार्यलाई चाहिँ अझै राम्रोसँग लिएर जान सकियोस् ताकि भोलिको दिनमा कञ्चन गाउँपालिकालाई स्वच्छ हराभरा बनाउन सकियोस् र यो यस ठाउँमा रहेका बासिन्दाहरू, यस ठाउँमा रहेका बासीले चाहिँ त्यो राम्रो वातावरणमा बाँच्न पाउने अधिकार चाहिँ सुनिश्चित हुन सकोस् भन्नेकै लागि गरेर हामीले हिजोको दिनमा करिब करिब 2000वटा रुख वृक्षहरू चाहिँ हामीले वृक्षारोपण गरेर हिजो सकिएको छ। र सँगसँगै अहिलेको अवस्थामा हेर्ने हो भने म्याक्सिमम् युवाहरू, हामीले धेरै जस्तो युवाहरू चाहिँ छटपटाइरहेको देख्छौँ। उहाँहरू चाहिँ सबैजना फ्रस्ट्रेट भइरहेको देखिरहेका छौँ। उनीहरू कोही पनि खुसी देख्दैन मैले, चाहे जुनसुकै पेसा गरिरहनु भएका युवाहरू हुनुहुन्छ, उहाँहरू सबैजना निराश मात्रै देखिरहेको छु। उहाँहरूमा वास्तवमै भन्ने हो भने उहाँहरू चाहिँ अलिकति अराजकतातर्फ चाहिँ गइरहेको जस्तो देखिरहेको छु कि मैले विशेष गरेर मैले चाहिँ त्यो महसुस गरिरहेको छु। हामीलाई सानो सानो कुरा गर्न पर्यो भने यसले यस्तो गरेन, फल्नाले यस्तो गरेन, यसले यस्तो गरेन, मैले के गरेन, मैले के गर्ने, म यत्रो ब्याचलर्स क्लियर गरिरहेको छु तर मैले चाहिँ आज म पनि आज जबलेस छु। यहाँसम्मको मान्छे चाहिँ हामीले त्यस्ता त्यो किसिमका मानसिकता, त्यो किसिमको तनाव चाहिँ युवामा देखिरहेको छ र त्यो तनावलाई चाहिँ कसरी दूर गर्न सकिन्छ, यो तनावलाई चाहिँ हटाउन कसरी सकिन्छ भनेर हामीले एकचोटि टिमसँग कुरा गर्दाखेरि चाहिँ ल ठिक छ, त्यसो भए हामीले मेडिटेसनको प्र्याक्टिस गरौँ, हामीले ध्यानको अभ्यास गरौँ। कम्तीमा नै हामीले एक दिनको ध्यानको अभ्यासलाई हामीले 10-10-10 मिनट गरेर हामीले तपाईँहरू सबै हामी युवालाई जोड्न सक्यौँ भने भोलिको दिनबाट युवा, जो युवाले ध्यानलाई बुझ्न सक्छ, जो युवालाई हामीले बुझाउन सकिन्छ अथवा उसले बुझिरहेको छ, उसले त्यो अभ्यास नजानेकै कारणले गर्दा उसले रङ स्टेपले रङ तरिकाले गरिरहेको छ, गलत तरिकाले गरिरहेको छ र त्यो गलत तरिकाको ध्यानले गर्दा उसले जे सोचेको त्यो पूर्ण त्यो कुरा चाहिँ उसले पाइरहेको छैन। त्यही कारणले गर्दा हामीले चाहिँ हिजोको दिनमा युवाहरूलाई चाहिँ मेडिटेसनमा चाहिँ ल्याउनुपर्छ, उहाँहरूलाई चाहिँ कम्तीमा समेट्नुपर्छ भनेर विद्यार्थी र युवाहरूलाई विशेष क्लास हिजोको मेडिटेसन क्लास दिएका थियौँ। र आजको दिनमा हामी विशेष गरेर युवाहरूलाई भन्न धेरै हुन्छ। मलाई पनि, म यही टोलको मान्छे हो, म यही टोलमा यो ग्राउन्डमा म खेलिराख्दाखेरि मेरो साथीहरू युवाहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले चाहिँ हजारवटा कुरा गर्नुहुन्छ के। मैले पालिकालाई भेटेँ भने मैले यो कुरा गर्थेँ, मेरो जनप्रतिनिधिलाई भेटेँ भने मैले यो कुरा गर्थेँ, होइन, यी कुराहरू चाहिँ आइरहेको छ। यो कुरा आइराख्ने बेलामा चाहिँ हामीले यसरी प्लेटफर्म चाहिँ दिनुपर्छ, युवाको आवाज चाहिँ आउनुपर्छ, युवाको आवाज चाहिँ सुनिदिनुपर्छ स्थानीय पालिकाले भनेर नै आजको विशेष गरेर कार्यक्रम अन्तर्क्रिया कार्यक्रम राखिएको हो। यो हामी विशेष गरी यो अन्तर्क्रिया कार्यक्रममा जोडिराख्दाखेरि यो कार्यक्रममा आइराख्दाखेरि चाहिँ हामीले के ख्याल गर्नुपर्छ भन्दा, म युवा हो भने मेरो स्थानीय पालिकाले मलाई के दिन सक्छ त? म अहिले मेरो दक्षताले मलाई भ्याउँछ, मेरो क्वालिफिकेसन पनि छ, तर म अहिले झोला बोकेर म भोलि बिहान त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको अगाडि उभिने हो कि म त्यो ठाउँमा नपुग्नको लागि मेरो स्थानीय सरकारले मलाई के गर्न सक्छ भन्ने कुरा चाहिँ आउनुपर्छ। म सम्झिन्छु विगत 5 वर्ष अगाडिको कुरा, हामी मुस्ताङ त्यतिखेर मुस्ताङको भर्खर राम्रो चहलपहल चलिरहेको थियो, त्यतिखेर मुस्ताङ भर्खर भर्खर चलेको थियो। त्यो मुस्ताङ जाने क्रममा होडबाजी चल्यो एकछिन, को युवा पहिला पुग्ने, कसले फोटो पहिला खिच्ने भन्ने त्यो होडबाजी त पहिला चल्यो। त्यही क्रममा हामी पनि लाग्यौँ, 15,000 युवा हामी एकैचोटि एक दिनमा मुस्ताङ टेकेका थियौँ। र त्यसरी नै जसरी अहिले मुस्ताङको त्यतिखेरको फोटो हाल्दा हामी फेसबुकमा जसरी लाइक र वाहवाह पाइन्थ्यो, अहिलेको युवा झोला टिपेर त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा गएर झोलासँग फोटो खिच्यो भने त्यो युवाले त्यति वाहवाह पाउँछ।
हामी अहिले कहाँ सिलाइरहेका छौँ, हामी अहिले कहाँ कहाँ बिराइरहेका छौँ, हाम्रो स्टेप कहाँ कहाँ कमजोर भइरहेको छ भन्ने कुरा चाहिँ हामीले विशेष गरेर यो अन्तर्क्रियामा आउँछ, यो अन्तर्क्रियामा चाहिँ ल्याउनुपर्छ र अन्तर्क्रिया मार्फतै हामीले चाहिँ यो उसलाई सवाललाई चाहिँ हामीले निरूपण गर्नुपर्छ भनेर नै हामी यसरी लागेका छौँ। र आशा छ तपाईँहरू सम्पूर्णले एकदमै खुलेर आउनुहुनेछ र अन्तर्क्रियामा भाग लिइरहँदाखेरि तपाईँको आफ्नो वास्तविकता कुराहरू ल्याउनुहुनेछ भन्ने आशा अनि अपेक्षा राख्न चाहन्छु। र सँगसँगै हाम्रो सम्मान कार्यक्रम पनि रहेको छ। विशेष गरेर अहिले गरिरहनुभएका युवाहरूलाई चाहिँ हामीले विशेष गरेर अहिलेको थिम चाहिँ के छ युवा दिवसको भन्दा अलिकति ग्रिन स्किल सम्बन्धी छ। यो ग्रिन स्किल सम्बन्धी चाहिँ हामीले विशेष गरेर कृषिका कुराहरू, उद्यमका कुराहरू र सँगसँगै हामीले चाहिँ खाद्यान्नका कुराहरू विशेष गरेर उहाँहरूलाई चाहिँ अहिले आज सम्मान गर्न लागि कुरा पनि ठ्याक्कै त्यही हो। उहाँहरू जो जो व्यक्तिहरू चाहिँ कृषिमा लाग्नु भएको छ अनि त्यसपछि खाद्यान्नको क्षेत्रमा लाग्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले आज सम्मान कार्यक्रम राखेका छौँ। र सँगसँगै उहाँहरूको आज एक्सपिरियन्स सेयरिङ कार्यक्रम पनि हुन्छ। उहाँहरूले अहिलेसम्म के भोग्नुभयो त र सँगसँगै उहाँहरूले अहिले यो अवस्थामा त आफ्नै बलले आउनु भएको छ होला, नत्र भए स्थानीय तहले सहयोग गरिराख्नु भएको छ होला, र अहिले यो तहदेखि अझ अर्को माथिको तहसम्म पुग्नलाई उहाँले के सहयोग चाहनुहुन्छ, पालिकाबाट, स्थानीय हामी समाजबाट चाहिँ उहाँले के खोजिराख्नु भएको छ, एउटा युवा भइसके पश्चात उहाँले के रोज्नु भएको छ भन्ने कुरा चाहिँ भयो भने त्यसपछि मात्रै यो कुरा आउँछ, यो कुराबाट आउला भनेर उहाँहरूको पनि आफ्नो एक्सपिरियन्स सेयरिङ पनि रहेको छ। र यति भन्दै म फेरि पनि केही क्षणमा तपाईँहरूसँग जोडिनेछु। यो समय शुभ रहोस्। हस्, नमस्ते।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।